भन्ने बुझ्छौँ। The alphabet is the group of letters. अब लेटर भनेको के होला? What is a letter? अक्षर भनेको त हामीलाई थाहा छ। लेटर भनेको खासमा के हो? A letter is the combination of sounds. It is a symbol. हो, त्यसैले letter is the combination of sounds. Sounds मिलेर लेटर भन्छ। It is a symbol. यो भनेको एउटा सिम्बोलमा हुन्छ। जस्तो हामीले ए भन्यौँ भने यहाँ एउटा मात्रै साउन्ड छ। बी, सी, डी, यसरी यहाँ ड र ई मिलेर डी हो, ई, एफ, ए र फ साउन्ड मिलेर एफ, जी, एच, ए र च मिलेर एच, I, यसरी हामीले कम्बिनेसन अफ साउन्ड्स भन्छ यसलाई। It is a symbol. वास्तवमा लेटर is a symbol. यो एउटा सिम्बोल हो। त्यसैले what is a letter? A letter is the combination of sounds. It is a symbol भन्छौँ हामीले। अब वर्ड भनेको के होला? What is a word? What is a word? Please, you can give the definition of word. What is a word? के जस्तो लाग्छ ल रिना, हजुरलाई वर्ड भनेको के होला? What is a word, please?
Word means शब्द।
Ramesh, what is a word?
शब्द।
How is word made? Okay, हजुरलाई जे आउँछ मनमा। ल, what is a word?
Word भनेको शब्द।
शब्द, यस। जसरी हामीले लेटर भनेको कम्बिनेसन अफ के भन्यौँ हामीले? A letter is the combination of sounds भन्यौँ नि हामीले। Combination of sound, sound मिलेर लेटर बन्छ भन्यौँ नि हामीले। जस्तो एफ भन्दा ए र फ साउन्ड छ, ए भन्दा ए भन्ने साउन्ड छ, बी भन्दा यो बी, ब र ई मिलेर बी, सी, स र ई मिलेर सी, डी, ई, त्यसरी ए र फ मिलेर एफ, यसरी कम्बिनेसन अफ साउन्ड्स भन्यौँ हामीले। What is a word?
Word भनेको कुनै पनि जस्तै एबिसिडीहरू कुनै पनि वर्ड मिसेर।
एबिसिडीहरू हो, यसरी हजुरले भन्नुभयो हुन्छ। वर्ड भनेको एबिसिडी मिलेर बनेको एउटा भाग हो। अथवा a word is the combination of letters भन्न सकियो, सकिएन र? जस्तो हो, a letter is the combination of sounds हुन्छ भने a word is the combination of letters भन्न पाइयो कि पाइएन? Is it possible or not? Possible. What is a word? A word is the combination of letters. It gives a complete meaning. जस्तो सी भन्ने लेटर, ए भन्ने लेटर र टी भन्ने लेटर मिलेर सिएटी क्याट भन्यो। यो के भयो? वर्ड भयो नि त। जस्तो बिएजी मिलेर के भन्यो? ब्याग भन्यो। बी फर ब हुन्छ, ए फर या हुन्छ, जी फर ग हुन्छ। यसरी बिएजी ब्याग भनेको। इडियुसिएटिआइओएन के हुन्छ? एजुकेसन। डी फर ड हुन्छ, ओ फर ओ अ, जी फर ग, ड अ र ग मिलेर डी फर ड, ओ फर ओ। जस्तो हाम्रो नेपाली भाषामा क फर क नै हुन्छ, ख फर ख, ग फर ग, होइन, घ फर घ नै हुन्छ, ङ फर ङ, च फर च। त्यो क को छुट्टै साउन्ड छ त हाम्रो भाषामा छैन। अब इङ्ग्लिस र नेपालीमा अलिकति फरक चाहिँ यो हो फेरि। तर इङ्ग्लिसमा के हुन्छ? जस्तो नेपालीमा क फर क नै हुन्छ, जे लेखिन्छ त्यो बोलिन्छ। जस्तो कलम लेख्दाखेरि क फर क हुन्छ, ल फर ल नै हुन्छ, म फर म नै हुन्छ, कलम हुन्छ। तर इङ्ग्लिसमा त्यस्तो छैन। क फर क, ल फर ल, म फर म भएर जसरी कलम बन्छ हाम्रो भाषामा, इङ्ग्लिसमा त्यस्तो छैन। सी फर क, ए फर या र टी फर ट मिलेर सिएटी क्याट भनेको। यसलाई एकदमै हामीले ख्याल गर्नुपर्ने कुरा, इङ्ग्लिस र नेपालीमा के के फरक छ? पहिलो त हाम्रो अक्षरमै फरक रहेछ। हामीले क फर क नै हुन्छ, ख फर ख, ग फर ग, घ फर घ, ङ फर ङ हुन्छ भने इङ्ग्लिसमा त्यस्तो छैन। ए फर या, बी फर ब, सी फर क, डी फर ड, यस्तो हुन्छ। ए फर या, ए को मात्रै सातवटा साउन्ड हुन्छ।
बी फर ब हुन्छ, बीको एउटा मात्रै हुन्छ। सी फर क पनि हुनसक्छ, सी फर स पनि हुनसक्छ। डी फर ड हुन्छ, डीको एउटा मात्रै साउन्ड छ। ई फर ए हुन्छ, कहिलेकाहीँ ई पनि हुन्छ। एफ फर फ हुन्छ, जी फर ग अथवा ज दुईटा हुन्छ। एच फर ह हुन्छ, I for ई पनि हुन्छ, आई पनि हुन्छ। जे फर ज ज हुन्छ, के फर क, एल फर ल, एम फर म, एन फर न, O for O, P for प, क्यू फर क, आर फर र, एस फर स, टी फर ट हो। यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। सो सिएटी क्याट भन्छ, सी फर क, ए फर या, टी फर ट, सिएटी क्याट। त्यसै गरी बी फर ब, ए फर या र जी फर ग, ब्याग भयो। एजुकेसन जस्तो डी फर ड हुन्छ, डिओजी डग भयो, सिओडब्लु cow, MAN man, BOY boy, B for ब, ओ फर ओ र why for F, boy. यस कारण a word is the combination of letters, it gives a complete meaning. Okay. Okay. Sumi, please, you can unmute. हजुरले अनम्युट गर्न सक्नुहुन्छ। ल, what is a letter? Please, could you tell what is the letter? Letter? Sumi Rai, please, हजुरले भन्न सक्नुहुन्छ। What is a letter? के रहेछ लेटर भनेको?
लेटर भनेको
कम्बिनेसन अफ के रहेछ? What is a letter? A letter is the combination. यसलाई रिड गर्नुभयो हुन्छ हजुरले। What is a letter? Ma'am, यसलाई पढ्नुभयो हुन्छ मात्र। यहाँ के लेखेको छ?
साउन्ड।
अ लेटरबाट पढ्नुभयो हुन्छ। के छ? ए अ अरू LETTR letter is the COMBINATION के हुन्छ होला? Combination of sounds. ल Dhanbahadur sir, hello Dhanbahadur sir, Dhanbahadur Rokae. You are not here. ल Jipu ma'am, Jipu Pun, please you can unmute. Jipu Pun.
Okay, sir.
Ma'am, ल हजुरले यसलाई रिड मात्रै गर्नुभयो हुन्छ।
A letter is the combination of sound. It is a symbol.
Symbol, yeah. A letter is the combination of sounds. It is a symbol. ल यति हामीले यतिलाई कम्तीमा हामीले पढ्न सक्नुपर्ने हुन्छ है सबैले।
Symbol.
अ ए अ हुन्छ। LETTR letter is the combination of sounds. It is a symbol. जस्तो A B C D E F G H I J K L यिनीहरू लेटर भयो।
Symbol.
ल what is a word? What is a word?
A word is the combination of letter. It gives a complete meaning.
Yeah.
Cat.
A word is the combination of letters. A word is the combination of letters. It gives a complete meaning. A word is the combination of letters. It gives a complete meaning. हामीले वर्ड भनेको के रहेछ? कम्बिनेसन भनेको जोडिएर केही चिज बन्छ भने त्यसलाई कम्बिनेसन भन्छ हो। A word is the combination of letters भनेको वर्ड भनेको लेटर्सको कम्बिनेसन हो। अक्षर अक्षर मिलेर जोडेर बनेको चिजलाई के अरे वर्ड भनिन्छ। A word is the combination of letters र यसले के दिन्छ? It gives a complete meaning. यसले पुरा अर्थ दिन्छ। जस्तो यो सिएटी छ नि, अब यो सिएटीलाई हामीले सी र सिएटीलाई सही ठाउँमा नराखेर यदि टिएसी भन्यौँ भने यो वर्ड होला कि नहोला?
हुँदैन।
हुँदैन। It doesn't have any meaning.
यसको कुनै मिनिङ छ त? छैन। टिएसी भन्यो भने यसको कुनै अर्थ नै हुँदैन। बरु एसिटी भन्यो भने, एक्ट भन्यो भने, एक्ट भनेको अभिनय गर्नु एउटा अर्थ बन्यो। मतलब के हुनु पर्यो? वर्ड यसले कम्प्लिट मिनिङ दिनु पर्यो। मिनिङ दिँदैन भने त्यो वर्ड हुँदैन। So a word is the combination of letters. Combine भनेको जोड्नु है, सिओएमबिआइएनई, कम्बाइन भनेको जोड्नु, कम्बिनेसन भनेको जोड्ने काम। कम्बिनेसन भनेको के रहेछ?
जोड्ने काम।
जोड्ने।
जोड्ने काम। त्यसरी वर्ड भनेको के हो? अक्षरहरूलाई जोड्ने काम हो। A word is the combination भनेको जोड्ने काम, अफ लेटर्स भनेको अक्षरहरूलाई जोड्ने काम हो है। वर्ड भनेको अक्षर अक्षर मिलेर, जस्तै फुललाई जोडेर हामीले माला बनाउँछौँ नि, त्यसै गरी हामीले अक्षर मात्र जानेर हुँदैन, अक्षरलाई जोडेर वर्ड बनाउन पनि जान्नु पर्यो हामीले। त्यस कारणले त्यो वर्डले फेरि के गर्नु पर्यो? It gives a complete meaning. यदि कम्प्लिट मिनिङ दिएन भने त्यो जोडेर अक्षर अक्षर जोडेर मात्रै पनि हुँदैन, कम्प्लिट मिनिङ दिनु पर्यो। जस्तो टिएस ट्याक भन्यो भने के छ? यसको अर्थ नै छैन। तर एसिटी एक्ट भन्यो भने यो मिनिङफुल हुन्छ। अथवा यसलाई फेरि सिएटी क्याट भन्यो भने यो पनि मिनिङफुल भयो। सिएटी क्याट भन्यो भने यसले बिरालो भनेर बुझ्नु पर्यो हामीले, केही न केही मिनिङ त लाग्नु पर्यो नि त। एसिटी एक्ट भनेको काम गर्नु, अभिनय गर्नु भन्ने अर्थ लाग्यो। तर टिएससी ट्याक यसको कुनै अर्थ नै भएन हो। त्यस कारणले यो टिएससी ट्याक वर्ड भएन। ACT act is a word, CAT cat is a word है त। के भयो? CAT cat is a word. त्यस कारणले अब हामीले वर्ड भन्नाले के बुझ्नु पर्यो? A word is the combination of letters, it gives a complete meaning. ल Dhanbahar sir, are you here? I think you aren't here. ल Ramesh, please you can unmute.
Yes, sir.
What is a phrase? Phrase भनेको के होला? What is a phrase?
Phrase भनेको
ल हजुर।
रिड गरिदिन्छ।
हस्, ल यसलाई रिड मात्रै गर्नुभयो हुन्छ।
A phrase is the combination of word. It gives some meaning but does not give complete meaning. And old man, like old man, along pencil, or mango, a beautiful girl, like handsome boy, blackboard, University bus.
Boy, a black a university. Yes. ल हामीले योबाट के बुझ्यौँ? कम्बिनेसन भनेको के हो?
जोड्ने काम गर्छ भनेको।
जोड्ने काम।
शब्दहरू।
जोड्ने काम। अर्थात् फ्रेज भनेको कम्बिनेसन अफ वर्ड्स, शब्दहरूलाई जोड्ने कामलाई हामी फ्रेज भन्छौँ।
शब्दहरूले जोड्ने।
कम्बिनेसन सिओएम सिओएम बिआइएन, कम्बाइन भनेको जोड्नु, कम्बिनेसन भनेको जोड्ने काम। त्यस कारण a phrase is the combination of words. Phrase भनेको शब्दहरूलाई जोड्ने काम हो। A phrase is the combination of words. Phrase भनेको शब्दहरूलाई जोड्ने काम हो। अरू यो भनेको के हो? It, IT, it भनेको यसले,
Meaning
gives भनेको दिन्छ, सम मिनिङ, सम मिनिङ भनेको के अर्थ, but does not give a complete meaning, तर यसले पुरा अर्थ दिँदैन। त्यसो भने फ्रेज भनेको के रहेछ त? कम्बिनेसन अफ वर्ड्स नै हो है यो। सिओएमबिआइएनएटिआई भयो, combination of words. It gives some meaning but does not give a complete meaning. त्यसरी यो पनि फ्रेज भनेको हामीले इङ्ग्लिसमा जस्तो an old man, a long pencil. An old man भनेको के? एउटा बुढो मानिस। अ लङ पेन्सिल भनेको लामो सिसा कलम।
एउटा।
एउटा लामो सिसा कलम। अब यसले पुरा कम्प्लिट मिनिङ दिएन। कम्प्लिट मिनिङ हुनुको लागि त सेन्टेन्स चाहिन्छ। What is a sentence? अहिले आउँछौँ हामी यहाँ। जस्तो Ram has a long pencil भन्यो भने यसले कम्प्लिट मिनिङ दिन्छ र सेन्टेन्स हुन्छ। Ram is an old man भन्यो, जस्तो he is an old man भन्यो भने यो फेरि कम्प्लिट सेन्टेन्स हुन्छ, यो सेन्टेन्स हुन्छ। सेन्टेन्सले चाहिँ पुरा अर्थ दिन्छ, फ्रेजले पुरा अर्थ दिँदैन। एन ओल्ड म्यान मात्रै भन्यो भने a long river, a deep river यस्ता होइन। त्यसो भनियो भने यो कम्बिनेसन अफ वर्ड्स भयो र यो यसलाई भन्छ फ्रेज भन्छ। यसले केही मिनिङ त दिन्छ। It gives भनेको के? यसले दिन्छ सम मिनिङ, केही मिनिङ दिन्छ, but does not give a complete meaning. यसले पुरा अर्थ दिँदैन। यो हुन्छ।
अब हामीले AN N OLD old MN man भनेको एउटा बुढो मानिस भन्दा इङ्ग्लिसमा एन ओल्ड म्यान भनिन्छ। एम फर म, ए फर या र एन फर न हुन्छ, एन ओल्ड म्यान। त्यसै गरी a long pencil, a long pencil भनेको एउटा लामो सिसा कलम। अ राइप, आरआइपी के हुन्छ होला? अ राइप म्याङ्गो, एउटा पाकेको आँप। अ ब्युटिफुल गर्ल, एउटी सुन्दर केटी। अ ह्यान्डसम बोय, एउटा सुन्दर केटो। A black bird, a black bird भनेको एउटा कालो चरा। A university girl, UNIVRSITY, university girl भनेको विश्वविद्यालयमा पढ्ने केटी है त। ल Sushma ma'am, hello Sushma, please you can unmute.
Yes, sir.
ल ओके, ल what is a letter? के रहेछ लेटर भनेको? हजुरले सरसरी रिड मात्रै गर्नुभएको छ, अरू केही गर्नु पर्दैन।
Okay, sir. A letter is the combination of sounds. It is a symbol.
A D D E F H I.
कसरी A, B, C, D, E, F, G, H, I.
What is a word?
A word is the combination of letters. It gives a complete meaning.
Cat,
Example, cat, bag, education, dog, cow, man, boy.
cat, bag, education, dog, cow, man, boy. What is a phrase? A phrase?
A phrase is the combination of words. It gives some meaning, but does not give a complete meaning.
Some meaning, but not complete meaning. Yes, a phrase is the combination of words. It gives some meaning, but does not give a complete meaning. तर यसले पुरा अर्थ दिँदैन। जस्तै
Excuse me, sir.
या
यो जस्तै माथिबाटै गएको छ नि, यो what is the alphabet भने यहाँबाट यहाँ मैले चाहिँ नोट पनि बनाइरहेको भएर यसलाई sir what is the अल्फाबेटबाट पनि सर नेपालीमा उल्था गरिदिनु भयो भने यसलाई नोट गर्दाखेरि पछि रिभिजन गर्न पनि अलिकति राम्रो हुन्थ्यो कि भनेर मलाई चाहिँ अलिकति अलिक फास्ट भइरहेको।
ए what is alphabet? हजुर हो हो हो। What is the alphabet भनेको अल्फाबेट भनेको के हो भन्ने छ। The alphabet is the group of letters हो।
letters त्यसलाई नेपालीमा पनि सर गरिदियो भने पछि नोट बनाउन सजिलो।
The alphabet हो हो अल्फाबेट भनेको अक्षरहरूको समूह हो। हो। The alphabet is भनेको अल्फाबेट हो the group of letters, अक्षरहरूको समूह भन्नाले ए देखि जेडसम्मका 26वटा अक्षरहरूको समूहलाई हामी अल्फाबेट भन्छौँ। जसरी फ्यामिली भन्नाले फादर, मदर, ब्रदर, सिस्टर आदि बुझिन्छ। अल्फाबेट भन्नाले एबिसिडिइएफ हुँदै जेडसम्मको समूह बुझिन्छ। अब त्यसमध्ये पनि हामीले ए मात्रै भन्यौँ भने लेटर भयो, बी भन्यौँ भने लेटर भयो, तर एदेखि जेडसम्म हामी जस्तो एदेखि हामीले एबिसिडी हुँदै यदि कहाँसम्म भन्यौँ एबिसिडी एक्सवाइजेड, एबिसिडीलाई हामीले एक्सवाइजेडसम्मै भन्यौँ भने त्यो अल्फाबेट हुन्छ। अल्फाबेट भनेको त यो कस्तो टर्म हो त? अल्फाबेट भन्नाले यसले सबैलाई जनाउँछ, एक्सवाइजेडसम्मको सबै अक्षरहरूको समूहलाई जनाउँछ। ओके, एक्सवाइजेडसम्मै जनाउँछ। यसरी एबिसिडी यदि जेडसम्म भनियो भने यसलाई हामी अल्फाबेट भन्छौँ। एबिसिडीलाई यदि हामीले जेडसम्मै भन्यो भने यो अल्फाबेट हुन्छ है त। यसरी बुझ्नु होला। त्यसै गरी ओके, the alphabet भनेको अल्फाबेटको ठ्याक्कै त्यस्तो नेपाली शब्द त छैन। अल्फाबेट भन्नाले हामीले यसलाई के भन्छौँ? वर्णमाला भन्छ कि हो, वर्ण। Is हो the group of letters, यो अक्षरहरूको समूह। इङ्ग्लिसमा चाहिँ एदेखि जेडसम्मको अक्षरहरूको एउटा समूहलाई अल्फाबेट भनिन्छ।
यो कमन टर्म हो। अल्फाबेट भनेको कमन टर्म हो। जसरी विभिन्न भाषा, भेष, भाषा, संस्कृति, भूगोल मिलेर एउटा देश नेपाल बनेको हुन्छ नि, त्यसरी अल्फाबेट भनेको त्यो हो। त्यहाँभित्र एबिसिडी लगायत एबिसिडी जेडसम्मका अक्षरहरू पर्छन्। जसरी फ्यामिली भन्ने बित्तिकै फादर, मदर, ब्रदर, सिस्टरहरू पर्छ नि, त्यसै गरी अल्फाबेट भन्ने बित्तिकै त्यहाँभित्र एबिसिडी एफ जिएच आइजे केएल एमएनओपी सबै लेटर्स पर्छन्। लेटर लेटर मिलेर अल्फाबेट भन्ने हो। त्यसै गरी what is the letter भनेको एउटा अल्फाबेटको भाग हो। वाट भनेको के, इज भनेको हो, अ लेटर, लेटर के हो भन्दा अ लेटर अक्षर, अ लेटर भनेको एउटा अक्षर, इज हो, the combination भनेको जोड, जोड अथवा हामीले कम्बिनेसन अघि भनेको थियौँ नि, जोड्ने काम होइन, जोड्ने काम अथवा जोड। A letter is the combination of sounds, अर्थात् अक्षर भनेको साउन्ड, ध्वनिहरूको संयोजन हो। कम्बिनेसन भनेको संयोजन अथवा जोड, ध्वनिहरूको एउटा जोड हो। साउन्ड्स भनेको ध्वनि, ध्वनि मिलेर अक्षर भन्छ। It is a symbol, यो भनेको एउटा सङ्केत हो। यसलाई सङ्केतमा देखाइन्छ, सिम्बोलमा। जस्तो ए बी सी मात्रै भनियो भने, एक एक गरेर भनियो भने यो लेटर हुन्छ। What is a word मात्रै यो भइहाल्यो। वर्ड केलाई भन्ने त हामीले, शब्द केलाई भन्ने भन्दा word is the combination of letters, अर्थात् शब्द भनेको अक्षरहरूलाई जोड्ने काम हो। कम्बिनेसन भनेको जोड्ने काम, कम्बाइन भनेको जोड्नु, कम्बिनेसन भनेको जोड्ने काम। A word is the combination of letters, it gives a complete meaning. यसले फेरि यो एउटा अक्षरहरूलाई जोड्ने काम हो। वर्ड भनेको is the combination of letters, it gives, यसले दिन्छ अ कम्प्लिट मिनिङ, यसले पुरा अर्थ दिन्छ। जस्तो cat, bag, education, dog, cow, man, boy. What is a phrase? Phrase भनेको के भन्दा फ्रेज पनि जोड्ने काम नै हो, तर केलाई जोड्ने काम? शब्दहरूलाई। अक्षर अक्षर मिलेर शब्द बन्छ, शब्द शब्द मिलेर फ्रेज बन्छ। तर फ्रेज भनेको सेन्टेन्स जस्तो होइन, यसले पुरा अर्थ दिँदैन सेन्टेन्स जस्तो। यहाँ भनेको छ नि, it gives, यसले दिन्छ सम मिनिङ, केही अर्थ दिन्छ, बट तर does not give a complete meaning. Does not give भनेको दिँदैन, कम्प्लिट मिनिङ भनेको यसले पुरा अर्थ दिँदैन। जस्तो an old man, a ripe mango, पाकेको आँप, अ ह्यान्डसम बोय, सुन्दर केटो, अ युनिभर्सिटी गर्ल, विश्वविद्यालयकी केटी, अ लङ पेन्सल, लामो सिसा कलम, अ ब्युटिफुल गर्ल, सुन्दर केटी, अ ब्ल्याक बर्ड, कालो चरा। यो भयो है त। ल, ओके, यसरी हामीले फ्रेज। ल Saraswati ma'am, Saraswati Chaudhary please.
हजुर सर।
अब हजुरले सरस्वती रिड मात्रै गर्नुभयो हुन्छ। What is the alphabet? Alphabet.
The alphabet is the group of letters E G A B C X Y Z. What is a letter? A letter is the combination of sounds. It is a symbol A B C D E F G H I. What is a word? A word is the combination of letters. It gives a complete meanings. Cat, bag, education, dog, cow, man, boy.
Yes.
What is a phrase? A phrase is the combination of words. It gives some meanings but does not give complete meanings. An old man, a ripe mango, a handsome boy, a university girl, a long pencil, a beautiful girl, a black bird.
ल, thank you so much ma'am. ल सरस्वती म्याम, thank you so much. ल, हाम्रो स्यामसङ 24 प्लिज हजुरले रिनेम गर्नु होला है। हजुरले अनम्युट पनि गर्नु होला स्यामसङ 24बाट। ओके, ल झम्बर सर हजुरले अनम्युट गर्नु होला।
You can unmute. ल Sushma ma'am, Sushma please you can unmute.
Yes sir.
ल, what is a sentence भनेको छ यहाँ। सेन्टेन्स भनेको के होला? सेन्टेन्स भनेको पनि फ्रेज जस्तै हो, तर अलिकति फरक छ।
हजुर सर।
के होला सेन्टेन्स भनेको? ल हजुर, हजुरले पढ्न सक्नुहुन्छ।
यसलाई पढ्ने हो।
Okay.
A sentence is the combination of word. It gives a complete, कहाँ पुग्यो sir?
Yes.
It gives a complete meaning.
Yeah.
His grandfather is an old man. My sister has a long pencil.
My sister has a long pencil.
My sister has a long pencil. I eat a ripe mango.
Yeah.
Sita is a beautiful girl.
हो, अब यहाँ हामीले सेन्टेन्स भन्ने बित्तिकै के बुझ्यौँ हामीले? What is a sentence? Sentence भनेको a sentence is the combination of words. अर्थात् कम्बिनेसन भनेको
कम्बिनेसन भनेको जोडिएर बनेको, जोडिएको।
जोड्ने काम, जोडिएर बनेको हो। सेन्टेन्स भनेको कम्बिनेसन अफ वर्ड्स हो, शब्दहरू जोडिएर बनेको हुन्छ।
हजुर।
अ सेन्टेन्स is, sentence हो, the combination भनेको जोड, अफ वर्ड्स भनेको शब्द शब्द मिलेर बनेकोलाई जे चिज बन्छ त्यसलाई हामी
सेन्टेन्स मिन्स वाक्य, वाक्य इन नेपाली।
हो, नेपालीमा भन्दा हामीले वाक्य हो, यसलाई वाक्यांश भन्छौँ, वाक्यको अंश, वाक्यांश होइन, यसलाई चाहिँ हामीले वाक्य भन्छौँ।
वाक्य। हजुर। Yes sir.
What is a sentence? Sentence भनेको के हो भन्दा a sentence is the combination भनेको जोड्ने काम अफ वर्ड्स, शब्दहरूलाई जोड्ने कामलाई हामी सेन्टेन्स भन्छौँ। कम्बाइन भनेको जोड्नु, कम्बिनेसन भनेको जोड्ने कार्य अथवा जोड्ने काम। त्यस कारणले sentence is the combination of words, it gives a complete meaning, यसले पुरा अर्थ दिन्छ। जस्तो उसको हजुरबुवा एउटा बुढो मानिस हुनुहुन्छ, उसको हजुरबुवालाई इङ्ग्लिसमा his grand father भनिन्छ। मेरो हजुरबुवालाई my grand father भनिन्छ। His grandfather is an old man. उसको हजुरबुवा बुढो मानिस हुनुहुन्छ, एउटा बुढो मानिस हुनुहुन्छ। My sister has a long pencil. My sister भनेको मेरो बहिनी, ह्याज भनेको सँग छ, अ लङ पेन्सल एउटा लामो सिसा कलम। यसरी एचआइएस हिज भनेको उसको, हामीले एचई हिका रूपहरू पाँचवटा हुन्छन्, प्रोनाउनमा पढ्छौँ हामी, यो अल्फाबेटहरू सक्यौँ भने एचई हिबाट हिका रूपहरू के के हुन् त्यहाँ पढ्छौँ। यसरी his grand father भनेको फादर भनेको बुवा, GRANDFATHER grand father भनेको हजुरबुवा, इज हुनुहुन्छ an old man, an old man एउटा बुढो मानिस। अघि यहाँ an old man phrase थियो। फ्रेज पनि के हो? कम्बिनेसन अफ वर्ड्स नै हो। अक्षर अक्षरहरू मिलेर लेटर्स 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 भनेको कम्बिनेसन अफ साउन्ड, वर्ड भनेको कम्बिनेसन अफ वर्ड भनेको कम्बिनेसन अफ लेटर्स। त्यसरी फ्रेज भनेको कम्बिनेसन अफ वर्ड्स नै हो। It gives some meaning, यसले केही अर्थ दिन्छ, but does not give a complete meaning, यसले पुरा अर्थ दिँदैन। जस्तो एन ओल्ड म्यान भन्दा एउटा बुढो मानिस, अब एउटा बुढो मानिस को को कम्प्लिट मिनिङ भएन, केही मिनिङ त दियो, बुढो मानिस भन्ने बित्तिकै एउटा व्यक्ति भन्ने बुझियो, सम मिनिङ त भयो, तर कम्प्लिट मिनिङ पुरा अर्थ यसले दिँदैन। यही एन ओल्ड म्यानलाई अब हामीले his grandfather is an old man भन्यो भने his grand father यो सब्जेक्ट हुन्छ, is verb हुन्छ, एन ओल्ड म्यान भनेको भर्बभन्दा पछाडिको भाग अब्जेक्ट हुन्छ। यसरी सब्जेक्ट, भर्ब र अब्जेक्ट मिलेर यो सेन्टेन्स बन्ने गर्छ। सब्जेक्ट केलाई भन्ने, अब्जेक्ट केलाई भन्ने, सब्जेक्ट भर्ब अब्जेक्ट भनेको के हो, यो विषयमा हामी छलफल गरौँला। आगामी दिनका क्लासहरूमा आउँछ क्रमशः हामी सब्जेक्ट भनेको के, भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो, वाक्य कसरी बन्छ हैन, affirmative, negative, interrogative, negative interrogative, WH क्वेसनहरू कसरी बन्छ। ओके, हामी यो 100 दिनमा त्यो कम्प्लिट रूपमा हामी सिक्छौँ। त्यसैले his grandfather is an old man भन्यो भने यो अब सेन्टेन्स हुन्छ, किनकि यहाँ his grandfather subject आयो, is verb आयो, एन ओल्ड म्यान अब्जेक्ट पनि भयो। अर्को छ my sister has a long pencil. My sister भनेको मेरो बहिनी, मेरो बहिनीसँग छ, ह्याज भनेको सँग छ, अ लङ पेन्सल भनेको एउटा लामो सिसा कलम। मेरो बहिनीसँग एउटा लामो सिसा कलम छ भन्दा my sister has a long pencil. ल, मेरो बहिनीसँग लामो सिसा कलम छैन भन्दा के भन्ने होला? ल, कसले भन्न सक्नुहुन्छ?
My sister has not a long pencil.
Pencil. अब हामीले यहाँ पछाडि नट थप्ने कि नथप्ने?
Has not, has not.
के भन्नु?
के भन्ने? My sister has not a long pencil भन्ने कि
Not long pencil.
My sister has not a long
होइन भने not थप्ने सर।
ह्याजको पछाडि नट राख्ने?
Yes sir.
ह्याज verb कि मेन verb?
Has Verb.
Verb.
Verb three छ भने नट राख्ने, नत्र नराख्ने, डजन्ट have भन्ने।
Doesn't.
My sister doesn't have a long pencil है त। My sister doesn't have a long pencil भन्नु पर्यो। ओके, ल नेक्स्ट, म पाकेको आँप खान्छु भन्दा के भन्ने?
I eat a ripe mango.
Eat a ripe mango. म पाकेको आँप खान्न भन्दा के भन्ने? म पाकेको आँप खान्न भन्नु पर्यो।
I didn't yet ripe
I don't eat a ripe mango भन्ने। I eat not नभन्ने है त। I eat not भन्नु हुँदैन। I don't eat a ripe mango. म पाकेको आँप खान्न भन्दा I don't eat a ripe mango हुन्छ है त। Next one, Sita is a beautiful girl.
Okay.
के हुन्छ होला?
राम्रो केटी हो।
यसको नेगेटिभ के हुन्छ होला?
Sita is not a beautiful girl.
Sita is not a beautiful.
Sita is not a beautiful girl. कतिवटा सेन्टेन्स भयो यहाँ हेर्नुहोस् त, सबै अफर्मेटिभ सेन्टेन्स भयो। My grandfather is an old man. मेरो हजुरबुवा बुढो मानिस हुनुहुन्छ। My sister has a long pencil. मेरो बहिनीसँग लामो सिसा कलम छ। I eat a mango. म एउटा आँप खान्छु भन्दा के भन्छ? I eat a mango.
I a mango.
Eat a mango. म एउटा आँप खान्छु भन्दा यो के भयो? यो पनि के भयो? अफर्मेटिभ सेन्टेन्स भयो होइन र? I eat a mango हुँदा यो पनि अफर्मेटिभ सेन्टेन्स भयो। I eat a ripe mango. त्यस्तै Sita is a beautiful girl भन्दा यो पनि के भयो?
Affirmative sentence.
Affirmative sentence भयो। Okay, this is also an affirmative sentence. Sita is a beautiful girl है त। ओके, अब हामी रिना प्लिज हजुरले अनम्युट गर्नु होला।
हजुर सर।
ल, अब हामी संक्षिप्तमा हजुरले नहेरेर भन्नुहुन्छ कि हेरेरै? What is the alphabet? What is the alphabet?
Alphabet A B C D.
What is the alphabet? The alphabet is the
Alphabet is the
group of letters.
The group of Letters.
Letter. Yeah, the alphabet is the group of letters. Okay. Now, what is a letter? What is a letter?
E, what is letter?
A letter is
No. Letter is the
Yeah, a letter is the combination.
Communication.
Combination, combination.
Communication.
Combination.
Communication.
Not cation, NATION nation.
Combination.
Oh, NATION nation. A letter.
A letter is the communication
Combination of
sound.
Sounds.
It is a
Symbol. Symbol.
Symbol.
Letter भनेको के रहेछ? कम्बिनेसन अफ साउन्ड्स रहेछ। साउन्ड भनेको ध्वनि है त। साउन्ड भनेको के हो? ध्वनि।
ध्वनि।
अर्थात् साउन्ड साउन्ड मिलेर लेटर बन्दो रहेछ। कम्बिनेसन अफ साउन्ड्सलाई लेटर भन्ने रहेछ। जस्तो कतिवटा साउन्ड छ यहाँ, ए भन्ने बित्तिकै यो साउन्ड हो नि त एउटा। बी भन्दा ब र ई साउन्ड आयो, सी स र ई साउन्ड, डी भन्दा ड र ई मिलेर डी भयो, ई भनेको एउटा मात्रै साउन्ड, एफ भन्यो भने ए र फ।
F.
कतिवटा साउन्ड? एफमा कतिवटा साउन्ड?
दुई दुई।
दुईटा, एउटा ए अर्को फ। जी
एफ दुईटा सी।
एच भन्दा ए अर्को च साउन्ड। I R E मिलेर I, I R E.
I.
R E Sound होइन र?
I.
आई भन्दा एउटा आ अर्को ई, आई। अर्थात् combination of sounds. A letter is the combination of sounds.
Combination of combination.
Combination, combination.
Combination, combination of sound.
Sounds. यति सम्झिनु भएको छ। कम्बिनेसन भन्ने शब्दलाई सम्झिए पुग्छ हामीले।
Combination of sound.
ल, what is a word? What is a word?
Word is a
A word is the
the
combination of letters.
Combination of letter each gives a complete meaning.
Yeah, cat.
Cat, bat.
ल, त्यो एउटा बिरालो हो भन्नुहोस् त म्याम। क्याट इङ्ग्लिसमा ल, त्यो एउटा बिरालो।
त्यो एउटा बिरालो हो। That a cat.
That is a cat. मसँग एउटा झोला छ।
I have a one bag.
I have a bag.
I have a bag.
हामीलाई शिक्षा चाहिन्छ।
We
Need.
We eat.
We need.
We need
Education. Education. त्यहाँ एउटा कुकुर छ।
There a dog.
There is a dog.
There is a dog.
Okay. त्यहाँ एउटा गाई छ।
There
There is a dog.
There is a cow.
There is a cow.
Is a cow.
There is a cow. उहाँ असल मानिस हुनुहुन्छ।
He is good man.
He is a good man.
He is a good man.
ऊ एउटा असल केटो हो।
He is a good boy.
He is a good boy.
ल है त, he is a good boy. ल, what is a phrase? फेरि पनि कम्बिनेसनको कुरा आयो। कम्बिनेसन अफ लेटर्स भन्यो भने वर्ड भयो। कम्बिनेसन अफ लेटर्स भन्नाले हामी के बुझ्छौँ? वर्ड बुझ्छौँ। भनेपछि वर्ड भनेको के रहेछ? Combination of letters. ल, what is a phrase? Phrase भनेको के? फ्रेज भनेको?
Phrase भनेको शब्दलाई खुलाउने होइन?
शब्दलाई मिलाउने।
कम्बिनेसन अफ वर्ड्स, शब्दलाई खुलाउने हो। यो कम्बिनेसन अफ वर्ड्स हो, शब्द शब्द मिलेर बनेको।
शब्द शब्द मिलेर बनेको। Phrase is the combination
Combination of words
of words if if some meaning but does not give a complete meaning.
gives it gives
केही अर्थ दिन्छ र पुरा मिनिङ दिँदैन।
यसले केही अर्थ त दिन्छ तर यसले पुरा अर्थ दिँदैन।
पुरा दिँदैन।
It gives some meaning but does not give a complete meaning है त। यसले केही अर्थ त दिन्छ तर पुरा अर्थ दिँदैन। जस्तो यहाँ केही फ्रेजहरू दिएको छ यहाँ, an old man, a long pencil, यिनीहरू के भयो? यिनीहरू केही वर्ड्सहरू है त, के अरे फ्रेजहरू भयो।
मान्छे।
Noun phrase.
फ्रेजहरू भयो हो, noun phrase, an old man noun phrase.
लङ पेन्सिल, यी सबै नाउन फ्रेज नै हो। ल, what is a sentence? Sentence भनेको के हो?
सेन्टेन्स भनेको
Sentence means वाक्य।
वाक्य बनाउनु।
A sentence is the
The combination of
combination of words.
Combination of words.
Words नै भयो।
Give complete meaning.
It gives a complete meaning. यसले फेरि पुरा अर्थ।
शब्दलाई
यो पनि कम्बिनेसन अफ वर्ड्स नै हो फ्रेज पनि, तर यसले पुरा अर्थ दिँदैन। एन ओल्ड म्यान भयो भने पुरा अर्थ भएन, तर his grandfather is an old man भन्यो भने एन ओल्ड म्यान एक्लै छैन, his grandfather is an old man भन्ने छ। एन ओल्ड म्यान अब्जेक्ट भयो, ग्रान्डफादर सब्जेक्ट, is verb भयो। यसरी सब्जेक्ट भर्ब अब्जेक्ट मिल्यो भने यो सेन्टेन्स भयो। His grandfather subject, is verb, an old man object, होइन र? यसरी सब्जेक्ट भर्ब अब्जेक्ट भयो।
My sister has a long pencil.
My sister has a long pencil. Subject के भयो यहाँ?
सब्जेक्ट भयो my sister.
सँग छ भन्दा has, pencil object भयो।
has long
त यसमा सब्जेक्ट के भयो? I eat a ripe mango मा।
I subject.
Subject, it verb one,
one, Mango भनेको object.
ripe mango. I eat a ripe mango. त्यसै next one.
Sita is a beautiful girl.
Sita subject हो।
Sita subject, is verb.
Girl object भयो। त्यस कारण यदि हामीले यो एन ओल्ड म्यानलाई मात्रै लेख्यौँ भने यो के हुन्छ? फ्रेज हुन्छ। अ लङ पेन्सिल मात्र भन्यो भने पनि फ्रेज हुन्छ।
Noun phrase हुन्छ।
राइप म्याङ्गो भन्ने बित्तिकै पनि फ्रेज हुन्छ। अ ब्युटिफुल गर्ल मात्र लियौँ भने यो फ्रेज हुन्छ। हुन्छ है? यहाँ थियो नि अघि, हो, a beautiful girl, a handsome boy, a black bird, a university girl, यिनीहरू फ्रेज हुन्छ। तर हामीले यिनीहरूको अगाडि सब्जेक्ट र भर्ब राखिदियौँ भने यिनीहरू के हुन्छ फेरि? सेन्टेन्स हुन्छ। यिनीहरू सेन्टेन्स भइहाल्छ। ओके, ल, ओके। अब हामी सुरुमा हामी इङ्ग्लिस अल्फाबेट, हामीले आज इङ्ग्लिस सिक्नुभन्दा पहिला हामीले बुझ्नै पर्ने कुराहरू, what is the alphabet? The भन्नुपर्छ है। अल्फाबेटको ए भवल भएकोले द भन्ने होइन। यदि यहाँ भवल लेटर छ भने टिएचई टिएचई the हुन्छ। What is the alphabet? What is the alphabet? The भन्नुपर्ने हुन्छ। एइआइओयुबाट सुरु भएको वर्ड अघि यदि टिएचई देखियो भने यसलाई द नभनेर दि भन्नुपर्छ। तर यहाँ जिआरओयुपी ग्रुपमा त जी त कन्सोनेन्ट हो। त्यस्तो अवस्थामा फेरि टिएचई देख्ने बित्तिकै यसलाई द भन्नुपर्छ, the group भन्नुपर्छ। The alphabet, यहीँ टिएचई दी भयो। यहाँ फेरि जिआरओयुपी जीबाट सुरु भएको छ नि, यस्तो अवस्थामा टिएचई द हुन्छ, the group, the group of letters यो हुन्छ। उसो भए अल्फाबेट, अब हामीले अल्फाबेट भनेको के हो, लेटर भनेको के, वर्ड भनेको के, फ्रेज भनेको के, सेन्टेन्स भनेको के। अब हामीले अल्फाबेट भनेको how many letters are there in English alphabet? English अल्फाबेटमा कति अक्षरहरू हुन्छन्? इङ्ग्लिस अल्फाबेटमा कति अक्षरहरू हुन्छन्? There are
There are 28 English alphabet.
26 letters in English alphabet. English अल्फाबेटमा जम्मा कति अक्षरहरू हुन्छ? 26 लेटर्स हुन्छ। यिनीहरूमध्ये 26वटा अक्षरहरूमध्ये what are 5 vowel letters? WHAT, what are के हुन्?
5 vowel letters भनेको पाँचवटा भावल लेटर्सहरू के हुन्? And 21 consonant letters, 21वटा कन्सोनेन्ट लेटर्स के हुन् त इन इङ्ग्लिस? इङ्ग्लिसमा कुन कुन अक्षरलाई भावल लेटर्स भन्ने होला? What are 5 vowel letters?
A E I O U.
A E I O U. र 21वटा कन्सोनेन्ट लेटर्स,
A E I O U.
21वटा consonant letters भनेको के होला? ए ई I O U बाहेक।
E I O U बाहेक अरू।
अङ्ग्रेजीमा स्वर वर्णका 5 अक्षरहरू र व्यञ्जन वर्णका 21 अक्षरहरू के हुन्? के के हुन् भन्दा A E I O U are 5 vowel letters in English. अरू बाँकी B C D F G H J K L M N P Q M N P Q R S T U V X Y Z are 21 consonant letters in English है त। अब हामीले यो इङ्ग्लिस अल्फाबेट चाहिँ भोलि ए फर या, बी फर ब, सी फर क, डी फर ड यसलाई भोलि हेरौँला। आज हामी लगभग यति नै गर्छौँ। अर्थात् हामीले अङ्ग्रेजीमा स्वर वर्णका 5 अक्षरहरू र व्यञ्जन वर्णका 21 अक्षरहरू यहाँ दिइएको छ। यो नोट हजुरहरूलाई आउँछ। ल, आज हामी मोटामोटी आज हामीले सुरुवातीको दिन सामान्यतया letter, alphabet, letter, word, phrase र सेन्टेन्स भनेको के हो यो पढ्यौँ। र यसपछि हामी एबिसिडी त हामीलाई थाहा छ लगभग, एबिसिडी नजान्ने त हामी कोही छैनौँ, तर पनि ए फर या, बी फर ब हामीलाई थाहा नहुन सक्छ। बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ, जी फर ग। यो कसरी एबिसिडीहरूबाट वर्डहरू बन्छ? जस्तो ए फर या, कसरी ए फर या हुन्छ? जस्तो A P P L apple, C A T cat, M A N man, T A P tap, A for या यसरी हुन्छ। त्यसरी बी फर ब, जस्तो बिएलएल ब, यहाँ बी फर ब हुन्छ। बिआरआइएनजी ब्रिङमा बी फर ब, बिएनसिएच बेन्चमा बी फर ब, बिवाई बाई। अब यी सामान्यभन्दा सामान्य वर्डहरूबाट हामीले सिम्पल सेन्टेन्सेस कसरी बनाउन सक्छौँ, क्रमशः हामीले यो सेन्टेन्स बनाउने तरिकाहरू पनि हामीले जेडसम्म छ र सामान्य यो एप्पल, क्याट, म्यानबाट सामान्यभन्दा सामान्य सेन्टेन्सहरू कसरी बन्छ यो हामी आगामी दिनको क्लासहरूमा पढ्नेछौँ। ल, आज हामी यति गर्छौँ। एनी क्वेसन्स, हजुरहरूको केही क्वेसन्स छ भने हामी छलफल गर्न सक्छौँ, अन्यथा this much for today. आज क्लास हामी यति गर्छौँ है त। ल, एनी क्वेसन्स प्लिज?
Sir, I have यो अहिले तपाईँको भिडियो रेकर्डेड हो है? यो भिडियो हामीलाई उपलब्ध हुन्छ?
हुन्छ म्याम, ग्रुपमा।
अहिलेको क्लासको यो यसलाई रिभिजन गर्न पनि सजिलो हुन्थ्यो।
हो, भिडियो आउँछ म्याम, ग्रुपमा आउँछ, ग्रुपमा भिडियो।
ए हुन्छ सर, हस्, धन्यवाद।
हस्, ल, thank you, have a nice हस् हस्।
Thank you so much, sir. Good night, sir.
Good night, ma'am, good night.
Good night, everyone. Thank you so much.
हस्, good night.
Good night.
Good night all.